भुइँमै छर्दा पनि हुन्छ, मेरो चाहिँ ठाउँ नभएर एउटा पटमा हालिराख्नु पऱ्यो। त्यस पछाडि
ल
आज पनि आउँदैन त्यो अतिथिहरू नानी खाँदैछ। जहिले आउँछ यो टाइममा बिहान। कुकुर त्यस्तो हुँदो रहेछ। ल खाऊ खाऊ खाऊ। दुइटा एकैचोटि पकाउनु नि, दुइटा एकैचोटि पकाएको हुन्छ त।
मलाई भन्नुभएको डेली बनाइदिन्छु, के गरेर त्यस्तो भएको?
के भएको, फिता निस्केको?
होइन
के भएर निस्किन्छ? नानीको साथीहरू त आइपुगेन त हौ।
काहीँ छैन रहेछ।
ला ला
के भएको?
पाकेको दामी।
आज यो पाहुनालाई
नरम चाना पाक्दैछ।
यो कसको अरे बुहारी?
हो त अन्त, हो त अन्त, हुन्छ हुन्छ।
ढिलो चाहिँ ढिलो बिक्दैन।
बुझ्दैन 9 नम्बरकोलाई 112मा दिइहालेँ यत्रो बिटा।
ए एक बिटा 100 भारू। आम्मामा कत्रो थियो त्यो त बिटा पनि। के उठ्छ हौ, कलचोडा परेछ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा स्वागत अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। यो बिहानीको मौसम सँगसँगै म यहाँ आएको छु बारीमा। यहाँ परबाट डुल्दै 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 आएको कि बिहानै यसो हिँड्न मन लाग्छ, त्यस कारणले गर्दा बारीतिर बिहानै म एकपटक चरीचरण गर्ने गर्छु। किनकि म बिहान खासै काम गर्न भ्याउँदिनँ होइन, फुलसुललाई स्याहार्छु एकछिन, त्यस पछाडि भिडियो एकछिन बनाउँछु अनि स्कुलतिर लागिहाल्नु पर्ने हुन्छ। त्यो भएर बिहानै यहाँ बारीतिर आएको छु एकछिन चाहिँ। भिडियो हेर्दै गर्नुहोला, आज दिनभरिको हामी परिदृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। यहाँ हाम्रो दाजुले तरुल खन्नुभएछ नि त, यहाँनिर अस्ति पूजामा खन्नुभएको रहेछ क्या हो। यहाँ पानी लाउँला भनेर चाहिँ पानी जम्मा गऱ्यो, फिर्के नै घुमेन क्या। नयाँ फिर्के लिएको छु किनेर, अब त्यसलाई चाहिँ चलाउनुको लागि चाहिँ यहाँनिर पानी पोखरीमा जाम गर्नुपर्ने हुन्छ कि अहिले नै चाहिँ चल्दैन। अब आज बेलुकादेखि चाहिँ पोखरीमा पानी जाम गरेर यहाँनिर पानी हाल्न सुरु गर्नु पर्यो। यहीँबाट हिँडेँ म। आलु त पलाउनु त मजाले पलाएको छ, अब यसलाई पानीको व्यवस्थापन गर्न बाँकी छ। पाकेको छ जस्तो छ, अम्बक टिप्दैछु, पाकेको छ जस्तो चाहिँ छ। यिनीहरू के मसिनो मसिनो भए पनि यहाँ रहेछ एउटा। के गर्यो यो कुहिँदैछ हौ, अचम्म लाग्यो मलाई। आलुबारी चाहिँ टेकेर ढुटो बनाइसक्यो अम्बकले गर्दा, यो खाइदिइहाल्नु पर्नेछ। सबै आए यहीँबाट अम्बक टिप्छ होइन, ला झऱ्यो। यस्तो छ अम्बक नराम्रो खालको रहिएको। म यहाँ हेर्दैछु अझै ऊ माथि माथि चाहिँ रहेछ, तर मैले त्यहाँ चढिनँ। कता कता छ हेरौँ है। अम्बक लगभग सकिँदै सकिँदै गएछ। अब चाहिँ माथि माथि रहेछ एक दुईवटा ठुल्ठुलो, तर त्यसलाई अहिले मैले खासै टिपिनँ, यति नै लान्छु म। गोजीमा ड्याम्मै भएको छ। आमा के मजाको चरा यहाँ, लामो चुचो भएको चरा कराउँदैछौँ यहाँनिर, हेरौँ न भागिहाल्छ र अब त गइहालेछ नि।
उठ्छु पो अहिले।
ल यो चाहिँ हाम्रो सिमी छ। आलु नफिट्ने
मिठो लागेन हौ हिजो आलु र सिमी पकाएको कि।
ल, मलाई सिमी मात्रै मिठो लाग्छ, तर सबै लेन्स बिगार्दै मेरो। त्यो धेरै पनि पर्दैन होला, पोटिलो पोटिलो चाहिँ छैन। यो चाहिँ हामी आइस प्लान्ट छ नि, मजाले गर न, होइन यसो गरेर केलाउनुहोस् त, यसलाई दाना झर्नुपर्छ नि।
छ दाना त यस्तो छ, पहिला चुटाउँ न। होइन हो कि पहिला नचुटाइ डाइरेक्ट। कुनैमा त छैन दाना।
चुटाउ त पहिला कतिवटा चुटाउने हो। यो आइस प्लान्टको बिरुवा छरिदिउँ भनेको ढिलो चाहिँ ढिलो भइसक्यो होला नि।
ठिकै होला हौ, उतिखेर सयपत्री फुलहरू गर्छ नि।
हामी यसलाई आइस प्लान्ट भन्छ, यो शीतफुल भन्दो रहेछ नि यसलाई, शीतफुल अरे चाहिँ शीतफुल।
शीतफुल। अँ हो,
खाना खाएको थिएन त्यसले,
खाएकै छ। उयो छैन हौ भित्र,
हेर न छ होला हौ, छ त अनि
कुनै कुनै कसै रहेछ।
मजाले केलाउनुपर्छ। त्यसलाई खाना पस्किदिइहालौँ नि त ल, ढिलो हुन्छ होला। छ त ऊ पुरा नि, हो छ नि पुरा छ, जुन त्यसलाई खाना पस्किदिइहालौँ।
यो यस्तैसँग यसो यसो गर्दा पनि हुन्छ, साध्यै हुँदैन त्यो भित्रको दाना सबै निकाल्नु।
आइस प्लान्टको दाना त कति चाहिँ चाम्रो हुँदो रहेछ यो त, चुडिँदैन त अनि। दाना त पुरा छ नि। यसले पछि चैत वैशाखमा फुल्छ, फुल्नु चाहिँ कि मजाले फुल्छ क्या। पुरा छ दाना त, यस्तो धेरै पनि पर्दैन हौ, यो थोरै उम्रियो भने भइहाल्यो। यो त भुइँमा ड्याम्मै छर्दा पनि हुन्छ, हुनु चाहिँ भुइँमै छर्दा पनि हुन्छ। मेरो चाहिँ ठाउँ नभएर एउटा पटमा हालिराख्नु पऱ्यो, त्यस पछाडि पछि सार्नु पऱ्यो क्या यसलाई। यसलाई भुइँमा खर्नेर मजाले छर्दा हुन्छ क्या। ए कति छ दाना यी आइस प्लान्ट अरे यो चाहिँ फेरि अब यही चाम्रो हो, छक्कै परेको म त। यो के खानु आएको? ए हिजो रोटी लिएको थाहा पाएछ यसले। ओइ माइकल ज्याक्सन होइन यसको नाम? आइज यता आइज रेम्बो, ल रोटी ए उ यहाँ राखिदेऊ न।
दिनु दिनु
खायो?
किन खान्थ्यो?
खाऊ ल, चिसो भएछ खाएन,
खान्छ।
चिसो भयो नि खाँदैछ। जहिले आउँछ यो टाइममा बिहान, कुकुर त्यस्तो हुँदो रहेछ।
तल
ल खाऊ खाऊ खाऊ, के मजाले खायो। त्यो अर्को त कडा कडा छ क्या।
खान्थ्यो।
ल आइज, ल दाँतमा अड्क्यो,
अनि हिजो खाइसकेन।
दाँतमा अड्क्यो नि यसको। अब जा घर। तिहारदेखि यसले रोटी खाएको अझ पनि भेटिरहेको छ। ल नानीले पनि खान थाल्यो। के पकाएको त्यो? ए सिमीमै
उसको खोर्सानी दियो अरे हौ,
खोर्सानी हिजो खाइसकेको त नानीले, हिजो खाइसकेको होइन नानी?
घिउ मागेको होला। घिउ खान्छौ?
धेरै खोर्सानी
ल। तिमीले अघि आज कोचिङ हुँदैन भनेको भए त म एकैचोटि पकाउँथेँ नि।
कोचिङ त हुन्छ नि।
ढिलो कस्तो छ
मैले बेलुका भनेको त पर अब
भन्नु परे, एक्लै भनेको
भनेको थिएँ नानीले, दुईचोटि भनेको थियो,
मैले दुईचोटि भनेको थिएँ।
म थिइनँ होला।
बुढी तपाईँले सुन्नु त भएन।
दुईचोटि भनेको थियो। दालमा लगाइदेऊ न, दिन्छ नि।
तातो छ खाना बिन्स खोर्सानी है।
खोर्सानी लगाइदिनु ल एउटा, तर धेर खोर्सानी चाहिँ नानीले धेर खोर्सानी खान थालेको छ, नखाउ न हौ धेर,
कति भयो घाममा नराखेको खोर्सानी
पर्दैन होला हौ अब त।
हो?
बयमको खोर्सानी भुइँ यस्तो खोर्सानी खाएपछि राख्नु ल, त्यो आधी मात्रै खानु ल, खोर्सानी धेर खानु हुँदैन।
नराख्नु भाइ, होस् घाममा
घाममा राख्छ भने राख नि त, लैजाऊ ल।
भएछ त।
त्यो उयो पनि राख्नु पर्थ्यो बाहिर, के पो निम्बु पनि,
जा जा राम्रो जा, खाइस् त जा जा घर जा। अहिले खेल्छु भन्ने कुरा चाहिँ म चाहिँ एकदम दिइहाल्छु।
त्यो त भरे तातिँदै गएपछि त बाहिर पो जान्छ त है।
त्यही भन्छ।
भनेको पानी क्या ओभरफ्लो भएर जान्छ। खाली भएछ सबै आँट्छ कि एउटैमा?
होइन त्यस्तै हुन्छ।
खाली भएछ धेरै यहाँ।
के भएको हो
ल त्यसको त उयो के हो, सेतो सेतो उयोमा आएछ हो, खोलिदेऊ त के के भएको थियो।
घाममा नराखेर उस खोल्नु हुँदैन, झन् हावा पस्छ हुन्छ।
यहाँ त झन्डै 2 किलो 2.5 किलो खोर्सानी छ है, छ नि त्यति त
दुई छ होला खुइलाएर हालेको
2 किलो चाहिँ छ होला। गएछ त रेम्बो
हेराइदिएको छ हौ, भित्र झर्छ कि।
केही न के सब्जी छ।
सब्जी होला। त्यो सिमी पाक्यो भने लाग्यो नि होला, कि नखाने सिमी? सिमी मुन्टाहरू पनि खानुपर्ने होइन हौ।
खाना
थोरै लाग्यो कि धेरै खाने नानी? यसले त खाँदैन खाँदैन नि।
बाबा पनि खाँदै जानु आज त भातै। ल
आज पनि आउँदैन त्यो अतिथिहरू नानी?
आउँछ होला।
स्कुल चाहिँ आयो?
आयो
ए उसलाई थाहा थियो अनि आज ढिलो हुन्छ भनेर कोचिङ।
थाहा छैन, त्यही थाहा भएर नआएको होला।
अहिले मेसेज गर्यो होला।
स्कुलै आउँदैन नि।
ल हामी त्यो आइस प्लान्ट छर्छौँ है यहाँ तल लगेर। मैले एउटा पट रेडी गरेको छु ठुलो, त्यहाँ मजाले छरिदियो होला पातलो बनाएर त्यहाँनिर।
आज
ला उ त्यो माटो पनि नउठाइरहेछ त
बिहान त मलाई जाडो लाग्थेन, आज पुरा जाडो लागिरहेको।
हो यहाँनिर। यसमा ल मजाले छर त, त्यत्तिकै त्यसले खनेको नि मैले, नगर त्यस्तो पर्दैन, मैले अघि उयो गरेको।
यो किन नलिएको?
पातलो बनाएर छर्दैन बिस्तारै खै, पातलो पातलो छेउ कुना सबैतिर हाल न,
होइन अझै छ नि थाल।
आधी मात्रै रहेछ नि। मेरो त्यति मात्रै उयो गर्दा पनि कति हुँदो रहेछ, कति बाक्लो उम्रिन्छ होला यो। ल हुन्छ,
कत्रो एरियामा छ यो त भुइँमा।
हो ल हुन्छ, सार्नुपर्छ नि। ढकमक्क फुलेछ रातो फुलले यहाँ त पुरा फुलेछ। लालुपाते चाहिँ मेरोमा पटक्कै फर्स्टै नानी, लालुपाते नि फुल्दै फुलेन, के भएको भएको। मैले लालुपाते रोप्नु जानिनँ है। अब खाना खाइदिने हो, खाना खाएर स्कुलतिर लाग्ने। यो तेल खानु राम्रो चाहिँ राम्रो हो एकदम।
अलिकति दुईजनालाई यति सब्जी मात्रै पकाउँदा चाहिँ हुने रहेछ कि दुई तिन भेराइटी बनाएपछि त कहाँ थाहा हुन्छ।
दुइटा एकैचोटि पकाउनु नि, दुइटा एकैचोटि पकाएको हुन्छ त।
मलाई भन्नुभएको म अहिले खान्न, खाजा खाएको लगाइराखेको छ।
जी आलु के अरे सिमीको सब्जी, सिमीकै दाल हो, के को दाल छ?
दाल सिमीको
सिमीको दाल। यति खाना खाएर लाग्ने हो स्कुलतिर।
दाल चाहिँ कम्ती छ है, बेलुका चाहिँ
हुन्छ
कालो लाग्दैन हुन्छ भनेर राखेको थिएँ कि।
सिमीकै दाल।
लाइट मारिदियो कि अझै?
तिमी अहिले नखाने अरे
हजुर म अहिले खाजा खाएको नि त, भोकै लागेको छैन।
बिहानको खाना यो चाहिँ
आमा बराबर
अँ डेली बनाइदिन्छु, के गरेर त्यस्तो भएको?
के भएको, फिता निस्केको
होइन
यो यत्रै बनाइदिनु।
के भएर निस्किन्छ? नानीको साथीहरू त आइपुग्यो नि त हौ।
त्यो त तपाईँले थाहा हुन्छ। के हो यो त, यस्तो त छ्या, मेरै मात्रै त्यस्तो हुनुहुन्छ।
अर्को सानो थियो त, यो कसरी टाइट बनाएको छ एउटै एकछिन नापेर मैले त्यति।
लुज भएको होला अलिकति उयो हो, लुज भएको हो।
हजुर।
पछि पछि तपाईँलाई इन्टरभ्यूहरू लिन्छ नि त्यतिखेर नि।
अँ
म उहाँको भिडियो जहिले बाइकमा हिँड्ने मान्छे चाहिँ मै हो।
कमेन्टमा ए
पछि पछि तपाईँलाई इन्टरभ्यू लिन्छ नि त, कसरी चाहिँ यस्तो ग्रो गर्नुभयो, यस्तो राम्रोसँग कथा सुनाउनु भयो, त्यतिखेर चाहिँ
अँ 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 उहाँको घरमा आउने सधैँ बाइकबाट बिदा हुने चाहिँ मै हो भन्नु नि।
मै हो भनेर कमेन्ट लेख्छु।
हुन्छ लु जाउँ हामी यतैबाट सरको पछि पछि। ल हामी चाहिँ स्कुलबाट आएर पनि तल जाँदैछौँ। अस्ति पूजामा ल्याएको दुधहरू पठाइदिनु भएको थियो, पैसा पनि हामीले पठाइदिएको थिएनौँ होइन, भेटघाट पनि भएन नि त उहाँहरूसँग। त्यो भएर त्यतातिर जाँदैछौँ। अनि अरू के के पैसा दिन्छ। अनि अस्ति नै हामीले तल छिमेकीकोबाट मासु पठाइदिनु भएको थियो, त्यसको पैसा पनि दिएको थिएनौँ, दिन जाँदैछौँ। पैसा यहाँ छाम्नु हुँदैछ उहाँले।
नडरे भनेर
ल त्यस्तो छ है कुरो चाहिँ। अनि
के
के भयो अरे?
त्यसलाई भनेको थिएँ कि
हुन्छ केही हुँदैन। आज त बेलुका कुपमा पानी थुन्नुपर्छ ल। यहाँ त पानी हाल्ने बेला भइसक्यो हेर न,
सबै उम्रेर हाल्नुपर्छ अरे पानी।
सबै उम्रिसक्यो नि यहाँ त। अनि यिनीहरू पनि हेर हटाउनुपर्छ बिहान ल, अनि मात्रै पानी छोड्नुपर्छ। यो ल हामी जाँदैछौँ ओह्रालो, निकै तल पुग्नु छ। फर्केर आउँदा पक्कै पनि साँझ पर्छ हामीलाई, साँझ ढल्छ होला आज चाहिँ। हिजो पनि साँझमा भिडियो बन्द गरेको। के छ हौ
अति नै
र त अच्चु जाडोले मार्यो। यहाँको अदुवा खनेको छ नि त हौ।
खान्छ त खान्छ।
हाम्रो पनि सँगै जाउँ न बहिनी, हामी गएको ल। लु जाउँ, अहिले भेटिन्छ नि यहाँ।
लु गएर आउँछु ल मासु 100को
लु जाउँ जाउँ, हामी जाँदैछौँ ओह्रालो। यहाँ पछि पछि हाम्रो बहिनी पनि आइपुग्नु भएछ।
एक्लै कहाँ पठाउनु है एक्लै।
अच्चु को
मान्छे
बारीको हालत चाहिँ यस्तो भइसकेछ यहाँनिर, कोपी रोपेछ यहाँ त।
अब यो कोपी फलिहाल्छ यहाँ त साह्रै उयो हुन्छ त।
र त आलु त यत्रो, आलुलाई एक चरण पानी हालिसकेछ, खाल्डे खाल्डे भएछ त।
आज ठिक
आलुबारी पनि यहाँ चाहिँ पानी हालिसकेछ। म चाहिँ भोलिदेखि मात्रै हाल्छु। है तेरिका हौ, कति चाहिँ चिसो हौ। अलिक अब तलबाट उकालोबाट ए ओह्रालोबाट उकालो आउँदा मात्रै हामीलाई चाहिँ अलिकति गर्मी होला, नत्र भएदेखि चाहिँ जाडोले मर्न आँट्यो।
अनि तिमीहरू त आज निकै ढिलो पुगेको थियो अरे त भन्नु।
यहाँ चाहिँ हाम्रो गोरुहरू राख्छ नि त, गोरुहरू तिनवटा गोरुहरू छ यहाँनिर चाहिँ, तिनवटा गोरुहरू। अहिले चाहिँ ठुल्ठुलो गोरुहरू चाहिँ हाम्रो गाउँतिर चाहिँ एउटै पनि पाउँदैन, किनभने बारी चाहिँ कसैले काहीँ पनि जोत्नै पर्दैन क्या, काहीँ पनि जोत बारी छैन। यो अलिअलि थोरै थोरै यो जुन रोपेको छ हामी यो खनेर रोप्छौँ, यति हो बारी भनेको। अरू हाम्रो यता चाहिँ इलाम जिल्लाको पनि यो पूर्वी भागमा चाहिँ हाम्रो गाउँमा चाहिँ बारी खेती गर्दैन क्या। बारीमा के हुन्छ त भन्दाखेरि अम्लिसो हुन्छ, चिया हुन्छ, अलैँची हुन्छ, बाँकी रहेकोमा जङ्गल लगाइदिन्छ। अनि कोदो मकै चाहिँ खासै गर्दैन क्या हाम्रोतिर, बन्दैन। आलु चाहिँ सब्जीको लागि मात्रै रोप्छौँ हामी, प्रायःले आलु बेच्दैन रोपेर। हाम्रो बेच्ने सामग्री भनेको कुच्चो भनेको यो जुन अम्लिसो देख्दै हुनुहुन्थ्यो नि, यो बेच्छौँ, चिया बेच्छौँ, अलैँची बेच्छौँ, त्यति हो। अनि थोरै थोरै दुधहरू बेच्छन्। अच्चु ए अच्चु छु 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 ल आइपुग्यो है यहाँनिर निम्मीको घरमा। यहाँ मैले के बोकेको छु हातमा, यहाँ मैले के बोकेको छु हातमा, ल
तल खनिरहेको
के बोकेको छु मैले हातमा, हातमा के बोकेको छु।
पैसा नदिई पुऱ्याउँदै गएको नि
यहाँ पनि छोडिदिइराखौँ न यहाँ।
है
तरुल खन्ने तुम्बा।
सङ्क्रान्ति पनि भन्नु है।
ए अँ हुन्छ हुन्छ हुन्छ, खन्नुपर्छ ल तुम्बा। पैसा बहिनी, बहिनी पैसा हराउँछ है, ल हरायो।
गाई छैन रहेछ
छु ल ल
के भएको? बस्नु न अन्त अहिले आउँछु फर्किँदा।
आयो खै खै
हो र तलै हो कि
आयो बहिनी हराउँछ है, हराउँछ होला हौ बहिनीले सम्झेर ल्याइदिएको कि। लु जाउँ हामी पुगेर आउँ न त, बिस्तारै हिँड नि बिस्तारै।
यहाँनिर मेरो साथीको घर आइपुग्यो। सानोमा यही घरमा धेरै सुतिन्थ्यो कि, यहाँ र पल्लो घरमा सानोमा धेरै यहाँ सुतिन्थ्यो साथीहरूसँग। अहिले त साथीहरू पनि कहाँ कहाँ पुग्यो यार, घर रित्तो छ काठमाडौँतिर, साथीहरू त सबै बसाइ सराई। निन्नीको हो कपडा सुकाएको
यहाँ त कस्तो फल्छ हौ बाबा।
हो? यहाँ त धेरै फल्छ, हाम्रोमा यस्तो फल्नु नि हो झ्याप्प, कस्तो राम्रो सिन देखिन्थ्यो नि। चरा कराउँदैछ यहाँनिर, चरा बास बस्ने बेला भयो नि त नि।
अस्ति त यहाँ पुग्दा पो सम्झिरहेको हामी।
कुचो थुत्ने बेला भएछ है काका। काका घाँसमा जानु हुँदो रहेछ हो।
पुरै क्याटिससँग जानुभएको अन्त
होइन, बाँदरले आलु खोस्नु आउँछ कि अन्त।
सुरु गरिसक्यो आलु तान्नु?
होइन, म त रुगेको रहेछु, अस्ति खेतेको दिन राख्थेन।
उखाल्छ नि।
ए आलु उखाल्छ बिगार्छ, हाम्रो पनि सक्छ होला योपालि चाहिँ, मान्छे नभएको बेलामा आइदियो नि गयो।
कुन त हौ? होइन, फलेर गऱ्यो त हुन्थ्यो कि, अहिले उखेल्यो भने त फल्दै फल्दै।
ल हामी यहाँ आइपुग्यौँ।
यहाँ कस्तो ममेटीको
यहाँबाट जस्ट दुध पठाइदिनु भएको, त्यहाँ दुधको पैसा दिन आएको है हामी चाहिँ।
डायल गरेर फोन पो गरेर
खोर्सानी यहाँ रहेछ, सन्जोगले सुकाएको होला हौ यो त।
कोही बेला जङ्गलतिर मात्रै म त घाँस काट्दै गरेको बेला भन्दा सुत्नु हुँदै हुन्छ कता अब दाजु लानु भन्नु अप्ठ्यारो।
हो त अन्त, हो त अन्त, हुन्छ हुन्छ।
ढिलो चाहिँ ढिलो भयो दाजु।
होइन हौ, ढिलो के यो।
दुईजना स्कुलेहरू जाँदैछ ओह्रालो। यहाँ काकीलाई एउटा निम्तो छोडिराखेर हामी जाने हो घरतिर उकालो। यहाँ चाहिँ हाम्रो कान्छा काकाको घर, साइला बाजेको छोरा म काकीको।
काकी सबै फुल रोपेछ।
र त है हाम्रो त हिउँदो फुल त छैन त हौ, त डम्मै रोप्नु भएछ त। ल ल
हन बोलाएको पनि सुन्दैन के
काकीको किचन बनाएकोदेखि छिरेको थिइनँ रहेछ है, आज छिर्यो है।
र त आज किचनको यो खाना आएको घर पैसा
ल घर पैँचो
यो उयो गरेको नसुनेको त हौ।
र त यो कराएको ए
दामी भएछ किचन चाहिँ।
म त हतपत सुन्दिनँ त।
यता चाहिँ के हो काकी? Store room?
त्यता त छैन हौ, त्यो बनाउनु पर्ने छ त।
ए यता चाहिँ स्टोर रुम रहेछ नि त। ए खुल्ला दामी आएछ ल।
निम्तो पाहुना भन्दा
ल अब यो चाहिँ काकीले दामी
आज यो पाहुनालाई
नरम चाना पाक्दैछ।
यो कसको अरे बुहारी?
ए काकीहरूले सुँगुर पनि ठुल्ठुलो बनाइसकेछ नि। अस्ति यहाँको ठुलो सुँगुर काटेको ऐट अहिले हेर ल तेरो। यतापट्टि चाहिँ के छ यहाँ त? ए यहाँ त एउटा वस्तु थियो हटाएछ, सुँगुरको खोर मात्रै रहेछ यहाँ त। सुँगुरको खोर ग्वाली। यहाँ दुईजना हुनुहुन्छ काका र काकी। तर हेर्नु संरचना कति छ, मान्छेलाई कति चाहिँ चाहिँदो रहेछ है। घरै घर घरै घर, दुईजना बस्ने घर र यहाँ त्यहाँ त्यहाँ ऊ पर ठुलो घर चेपबाट देखिँदैछ उतापट्टि, यहाँनिर है यता पनि रहेछ घरै। यहाँ माछा पोखरी थियो, माछा देखिन्छ कि देखिँदैन हेरौँ ल। यहाँनिर माछा पोखरी देखिने रहेछ, देखिने रहेछ। ऊ पुरा ठुलो रहेछ नि एउटा त। ए कालो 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 कुद्दैछ ऊ माछा। दाउराहरू पनि हिउँदोको दाउराहरू पनि काटिसक्नु भयो क्या काकीहरूले त, हिउँदोको दाउराहरू काटिसक्नु भएको छ है ल। ए दाउराको त रास रहेछ, कहाँबाट हो यत्रो दाउरा? यो दाउरा रास म सबैतिर डुल्दैछु है। यहाँ चाहिँ जाँडक्सी गर्ने चुला रहेछ। अनि यताबाट गएपछि कुखुराको खोर हुँदै हुँदै हौ
औ ऊ माथिबाट साग लानु अरे हौ जाउँ।
लु जाउँ। अब यहाँबाट जाने हो उकालो। ल हामी आलुबारीमा आएको छौँ, काकाहरूको यहाँबाट साग लगेर जानुपर्ने।
किन फ्यालेको हौ यो साग लगेको लोभ पो लाग्यो।
आइया आलु पनि निकै रोपेको रहेछ नि त। हजुर
यो
ल यो टिप्नुपर्ने अरे साग चाहिँ,
गोजीमा
ल टिप।
अबे आलुबारीको साग पनि यत्रो भएको।
पानी पनि लगाइसक्नु भएको एक चरण?
अब भोलिदेखि फेरि हालौँ भन्दैछु।
ए लाउने बेला भएको हो त काका? ए हाम्रो त ढिलो भएछ नि। औ भोलि बिहानदेखि त सुरु ल, मुनि मुनिको चाहिँ फ्याँकिदेऊ न। अँ यो ड्याङ हौ, हामीले साग टिपेकै ड्याङ चाहिँ राम्रो, यता त राम्रो उम्रेछ है, कस्तो मजाको भएछ आलु त। यहाँ दिपाले साग टिप्दैछ, यता पनि उम्रेकै रहेछ। के भयो त्यो ड्याङ चाहिँ?
छ कि
अँ
खै केटाहरू अलिक त्यति बेला अलिक गहिरो पुरेछ जस्तो लाग्यो,
ए होला होला होला।
अलिक चिया पानी भेटाइहाल्यो कि।
खाजा पछाडि होला नि त पुरै हो नि। ल पुग्छ हौ, हामी दुईजना त हो।
27
साग चाहिँ पुरा शीत बस्नु थालिसक्यो, शीत बसिगयो।
हो, 27 बिटा अहिले बेचेँ।
हजुर कसरी बिटा काका अहिले?
दाम चाहिँ भएको छैन कि
भाउ होला नि हौ।
ए कसले लान्छ?
तल मान्छेले।
ए
अघि बिहान 9 नम्बरकोलाई
अँ यति बेलै त हो, अलिक पछि त साग बिक्दैन।
बिहान 9 नम्बरकोलाई 112मा दिइहालेँ यत्रो बिटा
ए एक बिटा 100 भारू? आम्मामा कत्रो थियो त्यो त बिटा पनि।
ठुलै दिइहालेको। फर्स्ट बोनी गर्थ्यो कि
ए हामी त साह्रै छेउमा रोप्छौँ त काका, यहाँ त अलिक भित्री रोप्दो रहेछ नि त। यसले त अन्त कहाँ कम्ती मल खान्छ त पछि, सागले त मल त
यसले होइन नि, ऊ यसरी बेचेको बेचेको गर्नुपर्छ। अब यो पुस माघ भर त हो नि, फागुन लागेपछि त साग बिक्री हुँदैन।
अँ टिपेको टिपेको चाहिँ गर्नु पऱ्यो। हजुर बाँदर त उतैतिर त बस्छ होला नि जङ्गलमा।
अहिले छैन, अस्ति डङडङ र डुङडुङ बनाएर खेदेछ कि 3-4 दिन आएको छैन।
ए हो बाँदरले वाक्कै बनायो है, वाक्कै बनायो।
यो उखेलिहालिदिन्छ नि आलु।
र त
फेरि मोटर छ हो यहाँ माथि।
खै मोटर चाहिँ? ए माथिल्लो गरामा
यसपल्ट 2.5 केजी रोपेको छु नि हौ।
हिउँदे मोटर। हाम्रो पनि यो मान्छेले 50 किलो ए 50 रुपियाँको चाहिँ लिएको होला, रोप्नु पर्ने
रोपेका पनि छुइनँ त्यही पनि।
ढिलो भइसक्यो।
र त
बाख्राको मलमा पनि हुन्छ मटर।
हुन्छ नि, त्यति राम्रो चाहिँ हुँदैन।
त्यति राम्रो हुँदैन अरे हौ। त्यो यो कोसे बाली जति चाहिँ नि बाख्राको मलमा राम्रो हुँदैन अरे।
यहाँ चाहिँ उम्रियो आलु
यो चाहिँ कसको अरे काका?
यस्तो दामी छ काका यहाँ।
ऊ त्यो एक
धन्यवाद धेरै धेरै।
ल काकालाई धेरै धेरै धन्यवाद।
हुन्छ
अब हाम्रो पनि हुन्छ होला हौ एक दुई हप्तामा।
अब 15 हाम्रो कति पानी नलाएर होला रोप, अलिकति रोप्नु चाहिँ रोपेको छौँ कि पानी
ए अँ
अब पानी लाउनु पर्ने रहेछ, म त पानी
बेला चाहिँ आउँदै छैन।
पानी हाल्नुपर्छ, छिटो पर्छ।
अँ रहेछ।
अब चाहिँ लगाइदिनु पर्यो हामी।
लाग्यौँ हामीले, साग पनि पायौँ होइन, अनि साथीभाइसँग भेटघाट पनि भयो, रमाइलो भयो। तलतिर झरेको आज यस्ता यस्तै सामग्रीको साथ हामी बिदा हुन चाहन्छौँ। हाम्रो भिडियोलाई आज यहीँ बन्द गर्छौँ। घर पुग्दा ओर्दा त ढिलो हुन्छ, साँझ पर्छ होइन। सम्पूर्ण साथीहरू जस जसले हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु भयो तपाईँहरूलाई हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र नयाँ भिडियोमा फेरि पनि भेट्ने बाचा गर्न चाहन्छौँ। तपाईँहरूको परिवारलाई हाम्रो channel village life Marigold Labung अनि यो हाम्रो सिङ्गो गाउँको तर्फबाट दर्शन नमस्ते भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। मिट you next vlog. हस्त नमस्ते, बाई बाई।
Bye bye.
ए अँ।